भुपेन्द्र जेलबाटै पुगे अदालत। भुन्टी र भुन्टीका सारा परिवार र सुकुमाया पनि अदालतमा पुगिन् र भुपेन्द्रले खोले आफ्ना सारा कुरा। म जति नै भए पनि आफ्नो श्रीमतीलाई डिभोर्स दिँदिनँ, म उसको लागि जे पनि गर्न तयार छु। विगतमा धेरै गल्तीहरू भए होलान्, तिनीहरूलाई सुधार्नको लागि एक मौका मलाई दिनुहोस् र म अबदेखि कहिले मेरी श्रीमतीलाई नराम्रो गर्नेवाला पनि छुइनँ र गर्दिनँ पनि। विगतमा जति जे जे भयो भयो, अबदेखि मबाट यस्तो हुँदैन भनेपछि सुकुमायातिर हेर्दै भुन्टीले पनि आँखाभरि आँसु बनाउँदै आफ्नो श्रीमानतिर हेरिरहेकी थिइन्। श्रीमानलाई अत्यन्तै धेरै माया गर्ने भुन्टीलाई सधैँ हेपाइ त भएकै थियो, तर पनि आफूले सहेर हुन्छ कि श्रीमानका कलाकर्तुतहरूलाई लुकाएर हुन्छ, सधैँ सँगै बसी नै रहेकी थिइन्। तर तिर अत्याचार हुन थालेपछि बल्ल मात्र भुन्टीले आफू अब भूपेन्द्रसँग अलग हुने ठुलो निर्णय गरेकी थिइन् र आफ्नै अगाडि कुनै केटी अर्थात् आफ्नै गर्लफ्रेन्ड लिएर आफ्नै घरमा ल्याएर राख्छ भने त्यस्तो श्रीमानसँग सँगै बस्न कसरी सक्छन् होला त श्रीमतीहरू। तर भुन्टीले त्यो पनि स्वीकार्न तयार थिइन्। तर त्यहाँ जति नै जे गरे पनि भुन्टीलाई राम्रो त कहिले गरिएन नै, नोकरलाई भन्दा तल्लो दर्जा दिएर राखेका थिए र पागलसम्म हुने गरी भुन्टीलाई दुःख दिएका थिए। भुन्टीको पेटमा हुर्किँदै गरेको बच्चासम्म मारेका थिए। त्यति हुँदा पनि भुन्टीले आफ्नो श्रीमानको साथ कहिले छोडिनन्, तर सधैँभरि उहीमाथि नराम्रो मात्र भइरहँदा र श्रीमानले पनि साथ नदिई छोडेपछि अब भुन्टीको अर्को विकल्प केही रहेन। त्यही भएर भुन्टीले डिभोर्स मागेकी थिइन्। तर अहिले भूपेन्द्रले बल्ल बुझ्दैछन् वास्तविक जिन्दगी के हो र मैले के गरिरहेको छु र यति धेरै असल श्रीमतीलाई आज मैले डिभोर्स दिएँ भने मैले कुकुरले नपाउने दुःख पाउँछु। मारेर मलाई फालेका थिए जेरीका 12 गुन्डाहरूले। त्यो बेला आफ्नो सारा शरीरको रगत दिएर बचाएकी हुन् मलाई मेरी श्रीमतीले भन्दै नाना थरीका बहाना बनाउँदै भुन्टीसँग मिल्ने कुरा गरे। तर भुन्टीले भने मिलौँला जस्तो गरे पनि सुकुमायाले मिल्न नदिने जस्तो गरेपछि एक अर्कामा समस्या भने आइरहेकै थियो। तर अझै पनि अदालतले मुद्दालाई छिनोफानो गरिदिएको छैन। उनीहरू अब जसरी हुन्छ एक अर्कामा मिले अति राम्रो हुने हो र भूपेन्द्रले सुध्रिनुपर्छ, त्यस पछाडि अझ राम्रो हुनेछ। र उता भूमिकाको पनि निकै ठुलो हालत भइसकेको छ। न त पेटभरि खान पाउँछे, न त मजाले आराम गरेर बस्न नै। नोकरले भन्दा धेरै काम लगाएर खाना नदी बाँधेर राखिरहेका छन्। योभन्दा ठुलो दुर्दशा किन कस्तो हुन्थ्यो होला र। जसरी भुन्टीलाई विगतमा हेपेको र दलेको थियो त्यसरी नै आज आफूमाथि पर्दै गर्दा निकै अप्ठ्यारोमा भने परेकी छिन् भूमिका।